बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। वर्षौंदेखिको सपना अनि प्रयासको नतिजा जनताले चुनेको संविधान सभा र संविधान सभाले बनाएको नेपालको संविधान अन्ततः 2072 साल असोज दिन, त्यो ऐतिहासिक सफलताको दिन, सोही संविधानले तय गर्यो नेपाल राज्यको नयाँ परिभाषा, अर्थात् नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य नेपाल। यसै परिभाषा अनुसार तीन तहको संघीय संरचना घोषणा पनि गरियो। यति बेला मुलुक सोही संरचनाको व्यवहारिक कार्यान्वयनतर्फ नवजात शिशु झैं बामे सर्ने कोसिसमा छ, जहाँ चारैतर्फ चुनौती र अवसर दुवै नै उत्तिकै छन्। आजको बाइलाइनमा यही प्रसङ्ग। कुनै पनि नयाँ संरचना बन्न जति समय लाग्छ, त्यो संरचनालाई कार्यान्वयन गर्न गराउन पनि त्यत्तिकै श्रम र समयको आवश्यकता पर्छ। अझ भनौँ, व्यवहारिक कार्यान्वयनमा थुप्रै चुनौती जोडिएका हुन्छन्। त्यसमाथि मुलुककै पुनः संरचना अनि व्यवहारिक कार्यान्वयन कम चुनौतीका विषय होइनन्। यति बेला नेपालको संघीय संरचनामा पनि विशेषतः प्रदेशका काम कारवाही अनि संघ र स्थानीय तहसँगको समन्वय विशेष चुनौती देखिएको छ। उदाहरण प्रदेश नम्बर 1 लाई लिन सक्छौँ, जहाँ खर्च प्रशस्तै भएको तर नतिजा सन्तोषप्रद नभएको आरोप लाग्न थालेको छ। हेरौँ यो रिपोर्ट।
नेपालको संविधान 2072 लागू भएपछि संघीय प्रणाली अनुसार प्रदेश सभा र प्रदेश सरकार गठन भएको 8 महिना पुग्ने लागेको छ। तीन तहको सरकार क्रियाशील रहने संविधानको मर्म हो। संविधानको प्रावधान र मर्म अनुसार प्रदेश सांसदको अभ्यास प्रभावकारी देखिँदैन। 1 नम्बर प्रदेशको प्रदेश सभा सचिवालय 2074 माघ 17 गते बनेको थियो। 1 नम्बर प्रदेशमा 2/3 बहुमत सहित नेपाल कम्युनिस्ट पार्टी नेकपाको 67 जना, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका 21 जना, संघीय समाजवादी फोरम नेपालका 3 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 जना र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 जना गरी जम्मा 93 सदस्य रहेका छन्। प्रदेश नम्बर 1 मा पहिलो अधिवेशनमा जम्मा 39वटा बैठक बसेको थियो। दोस्रो अधिवेशन अहिले जारी छ। गत बिहिबारसम्म 47वटा बैठक बसिसकेको छ। आर्थिक वर्ष 2074-75 मा प्रदेश संसदका लागि 4 करोड 15 लाख 5 हजार रुपैयाँ बजेट विनियोजन गरिएको थियो, जसमध्ये 3 करोड 10 लाख 26 हजार 200 रुपैयाँ खर्च भएको थियो। बजेटबाट सभामुखका लागि 61 लाख 25 हजार, उपसभामुखका लागि 61 लाख 25 हजार, सचिवका लागि 58 लाखको गाडी खरिद गरिएको थियो भने अन्य रकम तलब भत्ता र फर्निचरका सामग्री खरिदमा खर्च गरिएको थियो। चालु आर्थिक वर्षका लागि जम्मा 32 करोड 12 लाख 55 हजार 576 बजेट विनियोजन भएको छ। चालु खर्चतर्फ 24 करोड 90 लाख 90 हजार 576 रुपैयाँ बजेट विनियोजन गरिएको छ। पुँजीगत खर्च 7 करोड 21 लाख 65 हजार छुट्याइएको छ। प्रदेश सभा भवन निर्माणका लागि 2 करोड 55 लाख, भवन संरचना सुधार 40 लाख, फर्निचर 44 लाख 37 हजार, सवारी साधन खरिदका लागि 2 करोड 75 लाख बजेट विनियोजन गरिएको छ। सचिवालयले चालु आर्थिक वर्षको 2 महिनामा सांसदहरूको तलबमा मात्रै 1 करोड 10 लाख 88 हजार रुपैयाँ खर्च गरिसकेको छ। अन्य शीर्षकमा भने हाल बजेट खर्च नभएको सचिवालयले जनाएको छ। प्रदेश नम्बर 1 मा कानून निर्माणका काममा गति बढाइएको छ। विगत 8 महिनामा प्रदेशसभाले अहिलेसम्म 21वटा विधेयक पारित गरेको छ। प्रदेशसभाको पहिलो अधिवेशनले 10वटा विधेयक पारित गरेको थियो। दोस्रो अधिवेशनबाट पनि 11 विधेयकहरू पारित भएका छन्। अन्य 4वटा विधेयकहरू प्रक्रियामा रहेका छन्। प्रदेश घरेलु हिंसाका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 र प्रदेश सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 संसदीय समितिमा दफादार छलफलको क्रममा रहेको छ। सिँचाइ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदको प्राकृतिक स्रोत तथा पूर्वाधार समितिमा दफादार छलफल भई प्रतिवेदन सहित प्रदेशसभामा पेश भएको छ। प्रदेशसभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा भने प्रदेशसभाले सैद्धान्तिक छलफल सिद्ध्याएर संशोधनको समय दिएको छ। संविधान कार्यान्वयनका लागि बनाउनुपर्ने 22वटा नयाँ कानूनका लागि भने प्रदेशसभाले संघीय संसद र सरकारको मुख ताकेर प्रतीक्षा गरिरहेको छ।
मैले मूल्याङ्कन गर्नुभन्दा पनि जनताले, तपाईहरूले, अरूले मूल्याङ्कन गर्ने कुरा हो। मलाई लाग्छ व्यवस्थित तरिकाले सञ्चालन गर्ने कुरा र विधेयकहरूलाई प्रस्तुत गर्ने कुरा, कानुन निर्माण गर्ने कुरामा अरू प्रदेशहरूभन्दा हामी अग्रपङ्क्तिमा छौँ जस्तो मैले अनुभूति गरेको छु।
प्रदेशसभा बैठकले आवश्यक कानून निर्माणलाई मुख्य कार्यभारका रूपमा लिएर कानून निर्माणको कामलाई तीव्रता दिएको हो। व्यवस्थित ढंगले कानून निर्माण गर्ने लगायत संसदीय क्रियाकलाप र अभ्यासमा प्रदेशसभा सक्रिय छ।
देशको तीन तहको संरचना मध्ये प्रदेश यस अर्थमा पनि महत्त्वपूर्ण छ कि प्रदेशले संघ र स्थानीय तह दुवैसँग समन्वय गरेर अघि बढ्नुपर्ने हुन्छ। यति बेला कुनै पनि कारण प्रदेश आफ्नो काम कर्तव्यमा चुक्नु भनेको नेपालमा संघीय संरचनामा प्रश्न उठाउनेहरूलाई बल दिनु सरह हो भन्दा फरक पर्ला र प्रसङ्ग जोड्नेछौँ। अहिले एकैछिनको विश्राम। नेपाल जस्तो देशलाई संघीय संरचनामा बदलिनुको एउटा प्रमुख कारण भनिएको छ उपलब्ध स्रोत साधनको समान प्रयोग र विकासमा सिंहदरबारदेखि पहाडका कुना कन्दरासम्म विकासको समान अवसर। तर प्रदेश सरकारको संरचनामा आवश्यक भौतिक पूर्वाधारहरूको व्यवस्था गर्ने क्षमता छैन भने अन्य स्रोत साधन जुर्ला कसरी?
प्रदेशसभा बैठक सुरु भएको 8 महिना भयो। सङ्घीय प्रणाली मुलुकका लागि नयाँ अभ्यास हो। ऐतिहासिक विकास क्रमबाट सिक्दै जाने प्रक्रिया त स्वाभाविक मानिन्छ, तर साधन र स्रोतको अभावमा काम चलाउनु पर्ने बाध्यताले प्रदेशसभामा केही हास्यास्पद दृश्यहरू पनि देख्न पाइन्छ। 1 नम्बर प्रदेशसभाको बैठक साँघुरो छ, किनकि यहाँ टेबल राख्ने ठाउँ नै छैन। प्रदेशसभाका सांसदहरू कुनै पनि विधेयक पारित गर्दा समर्थनको ताली बजाउने कुर्सी समेत छैन। संसदमा सांसदहरूले बोलेका कुरा आवाज रेकर्डिङ गर्ने प्रणाली छ, तर भिजुअल रेकर्डको कुनै प्रणाली छैन, जसका कारण सांसदहरूले आफूले बोलेका कुरा जनतामाझ लैजान सकिरहेका छैनन्। संसद भवनमा अहिलेसम्म संसदीय दलका कार्यालयहरू स्थापना भएका छैनन् भने पार्टी अनुसारका संसदीय दलका कार्यालयहरू छैनन्। प्रमुख विपक्षी दल पनि कार्यालय विहीन छ। प्रदेश 1 को प्रदेशसभा बैठकबाट निर्माण गरिएका विषयगत समिति लामो समयदेखि नेतृत्वविहीन छन्। दलहरूले समितिको नेतृत्व चयनमा चासो दिएका छैनन्। मिनी संसद भनेर चिनिने संसदीय समिति गठन भएको 6 महिना पुरा भइसकेको छ, तर पनि समितिले नेतृत्व नपाउनु र समिति मार्फत विधेयक छलफलको वातावरण नबन्दा संसदीय अभ्यासको उपहास भइरहेको छ।
त्यो खालको बुझाइ नै विकास गर्न सकिरहेको छैन, त्यो चिजमा अलिक कमजोर छ। सामान्य हिसाबले प्रक्रियाका ढङ्गले अगाडि बढ्ने कुरामा ठिकै छ, तर संसदको जुन गरिमा, त्यसको महत्त्व, त्यसको जवाबदेहिता, त्यसको प्रभाव, त्यसले पार्ने दिने परिणामको जुन उचाइ प्राप्त गर्नुपर्ने हो त्यो उचाइ चाहिँ प्राप्त गरिरहेको छैन। यद्यपि सिकाइको अवधि छ, निराशाजनक स्थिति छैन, यसलाई चाहिँ त्यो ढङ्गले जान अगाडि बढाउन चाहिँ के भने सकिन्छ र त्यसमा केही कमजोरी छन्। अब चाँडै मलाई लाग्छ समितिका सभापतिहरू चयन भएपछि फेरि समितिका सभापतिहरूसँग पनि एउटा इन्टरेक्सन, ओरिएन्टेसन, छलफल चलाएर खास गरी विधायकी काम र निगरानी काम, ओभरसाइट फङ्सन र लेजिस्लेटिभ फङ्सन दुइटैमा चाहिँ यसलाई सँगसँगै अगाडि बढाउने कुरामा पर्याप्त अझै चाहिँ के भने यसले उचाइ प्राप्त गर्न सकिरहेको छैन।
प्रदेश सभामा 7वटा विभिन्न विषयगत समिति छन्। सभापति नहुँदा अहिलेको अवस्थामा ज्येष्ठ सदस्यले समितिको अध्यक्षता गर्दै आएका छन्। विषयगत समितिमा कानुन निर्माणमा गहन छलफल गर्नेदेखि सरकारका कामको अनुगमन र निर्देशन गर्ने सम्मका हैसियत राख्छन्। र प्रदेश सभाका समितिहरूले अहिलेसम्म सरकारलाई र अन्य कुनै पनि निकायलाई एउटा पनि निर्देशन दिएका छैनन्।
प्रदेश सभा भने कस्तो हो भने अब आफ्नो बाटो आफै बनाउने, आफै बनाएर हिँड्ने। त्यसो हुँदाखेरि अब यो संसदीय समितिहरूको सभापति नहुँदाखेरि धेरै गाह्रो भइरहेको छ। कानुन ल्याएर छिटो काम सम्पन्न गर्नुपर्ने, छिटो यसको टुङ्ग्याउनु पर्ने विधेयकहरू छलफल गरेर त्यो नभइसक्दाखेरि धेरै जटिल अप्ठ्यारो भइरहेछ।
विषयगत समितिले संसदमा पेश भई समितिमा आउने सबै विधेयक उप संशोधन लगायतका प्रत्यायोजित विधान सम्बन्धी सबै कार्यहरू गर्नुपर्छ। यसका साथै समितिले मन्त्रालय, विभाग र अन्तर्गतका निकायको नीति तथा कार्यक्रम, स्रोत परिचालन, व्यवस्थापन र अरू यससँग सम्बन्धित क्रियाकलापको मूल्याङ्कन गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने र समुचित टिप्पणी, सिफारिस र निर्देशनसहितको वार्षिक प्रतिवेदन बैठकमा पेश गर्ने काम गर्दछ। तर हालसम्म समितिका सभापति चयन नहुँदा तोकिएका कामहरू प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेका छैनन्।
अनि यसले संसदीय समिति विशेष समिति नहुँदाखेरि जुनसुकै विधेयकहरू हाउसमा प्रस्तुत हुँदाखेरि विशेष समितिमा गएर राम्रो ढङ्गबाट यसको इन्सेन्स आउटको विषयमा गम्भीरतापूर्वक छलफल गरेर आएको चाहिँ विधेयक र अनि त्यसपछि बनेको कानुन चाहिँ के छ भने देशको लागि राम्रो हुन्छ होइन। तर अब यहाँ कुरा के छ भन्नुहुन्छ भने यत्रो लामो 6 महिना भइसक्यो, अहिलेसम्म धेरै हामीले बजेट पारित गऱ्यौँ, कति विधेयकहरू बनायौँ, तर संसदीय समितिहरू नभएको कारणबाट त्यसले धेरै कमीको महसुस भइरहेछ, होमवर्क एकदम कमजोरी भयो।
विषयगत समितिहरू छन्। यो विषयगत समिति चाहिँ अब ढिलो पार्नु भनेको यो प्रदेश सरकारको कामको लागि चाहिँ एकदमै नराम्रो हो। त्यसैले प्रदेश सरकारले यसलाई हाम्रो प्रदेश सभा सभामुखज्यूबाट यो कुरालाई चाहिँ चाँडै नै टुङ्ग्याउनु पर्दछ। जबकि यहाँबाट पास भएका विधेयकहरूलाई चाहिँ सम्बन्धित विषयगत समितिमा गएर छलफल गरेर अन्तिम रूप चाहिँ दिनुपर्ने हो। यसलाई ढिलो गर्नु भनेको प्रदेश सभाको कामलाई अवरोध पुर्याउनु हो।
संसदीय अभ्यासका केही प्रक्रियाहरू सामान्य जस्तो लागे पनि त्यो लोकतान्त्रिक पद्धतिका लागि दूरगामी महत्त्व राख्ने जानकारहरू बताउँछन्। तर प्रदेश सभामा कतिपय क्रियाकलापहरू खेलाँची गरे सरह सम्पादन भइरहेका छन्।
सेवा र सुविधाहरूको व्यवस्था मिलाउन पनि केही नयाँ संरचना, नयाँ व्यवस्था भएकोले कठिनाइ हुँदो रहेछ। सेवा सुविधा, भौतिक साधनहरू हैन, त्यस पछाडि कोठा, भौतिक पूर्वाधारका सामानहरू, कोठादेखि लिएर सारा कुराको लागि पनि आवश्यक हामीसँग साधनहरू छैनन्। तर पनि के छ भन्दा हामीले समितिको कामहरू सुरु गरेका छौँ। अहिले ज्येष्ठ माननीयको अध्यक्षतामा बसेर केही समितिहरूले विधेयकहरू प्रतिवेदनका रूपमा सदनमा पेश गरेर पास भइसकेको अवस्था छ।
संसदीय मामिलाका विज्ञहरूले प्रदेश सभाको क्रियाकलाप र संसदीय अभ्यास प्रभावकारी नभएको बताउँछन्। विधेयकहरू टेबुल गरेपछि विधेयकको विषयमा सैद्धान्तिक छलफल गरिँदैन। सांसदहरूले विधेयक अध्ययन गर्नुपर्ने समय आवश्यक पर्छ। अध्ययनपछि भएको सैद्धान्तिक छलफलले संशोधनको आवश्यकता र औचित्य प्रष्ट पार्छ।
संशोधनका निम्ति अलिकति समय दिने र त्यो छलफलले, सैद्धान्तिक छलफलले संशोधनमा प्रभाव पारोस्, त्यसले बढीभन्दा बढी राम्रा संशोधनहरू परुन् र त्यो संशोधन परिसकेपछि त्यसमा अलिकति बढी गृह कार्य गर्ने, संसदले गर्ने, त्यसपछि सरकारले गर्ने, त्यसमा कुन उपयुक्त छ कुन उपयुक्त छैन भन्ने अलिकति समय दिएर अलिक महत्त्वका साथ जाने कुरामा नयाँ अनुभवको कारणले होला अलिक यसले त्यति उचाइ प्राप्त गर्न सकेको छैन। अर्को।
एक नम्बर प्रदेश सभामा विधेयक टेबल हुने बित्तिकै सैद्धान्तिक छलफल पनि हुने गरेको छ। विधेयकहरू हचुवाको भरमा पारित भएको छ।
स्रोत साधनविहीन प्रदेश सभा बैठक अनि विधायक पारितको समर्थन बजाउने टेबल समेत जोहो गर्न महाभारत। कठै प्रदेश सभाको बैठक सुरु भएको 8 महिना बित्ता समेत माननीय ज्यूहरू नै व्यवस्थित हुन सक्नु भएको छैन र निर्णयहरू पनि हचुवाकै भरमा भइरहेको हो भने प्रदेश 1 का जनताले के आशा गर्ने आफैले चुनेको प्रदेश सरकारबाट? प्रसङ्ग जोड्नेछौँ। अहिले एकैछिनको विश्राम। प्रदेश नम्बर 1 मा प्रदेश सभा संसद भवनभित्रै सीमित रहेको र जनतामा कुनै फरकपनाको महसुस गराउन नसकेको आरोप यति बेला लाग्न थालिसकेको छ। प्रदेश सभा गठन भएको 8 महिनासम्म जब प्रदेश सभा बैठक स्थल नै व्यवस्थित हुन सकेको छैन भने जनतालाई कसरी विश्वास दिलाउन सक्ला उसले आफ्नो सक्षमताको? हेरौँ यो रिपोर्ट।
प्रदेशसभामा 7वटा विषयगत समितिहरू गठन भएका छन्। विषयगत समितिहरूमा न्याय, प्रशासन तथा विधायन समिति, सुशासन तथा योजना समिति, अर्थ समिति, सार्वजनिक लेखा समिति, सामाजिक विकास समिति, उद्योग पर्यटन तथा वातावरण समिति र प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समिति रहेको छ। तर सबै संसदीय समितिहरू नेतृत्वविहीन छन्। विधेयक पारित गर्नुअघि विषयगत समितिमा दफादार छलफल गर्नुपर्ने हो। प्रदेशसभामा अहिलेसम्म 3वटा विधेयक मात्रै विषयगत समितिमा पठाएर छलफल भएको छ। अन्य 17वटा विधेयक प्रदेशमा सामान्य सैद्धान्तिक छलफलपछि पारित गरिए। संसदीय प्रचलन विपरीत प्रदेशसभामै दफादार छलफल र सैद्धान्तिक छलफलका लागि संशोधनको विषय दिइयो। समितिमा विधेयक नगए पनि समस्या नरहेको सभामुख भण्डारीको दावी छ। विधेयकहरू पारित गर्ने प्रक्रिया समेत मिलेको देखिँदैन। प्रदेश सरकारले सांसदहरूलाई अभिव्यक्ति दिने सहज वातावरण बनाउन भौतिक पूर्वाधार खडा गर्न सकेको छैन। सांसदहरूले महत्त्वपूर्ण बहसमा भाग लिने उपयुक्त वातावरण बनाउन प्रदेशसभा सांसद सचिवालयले आवश्यक व्यवस्था मिलाउन सकेको छैन।
सङ्घीयताको अभ्यासको सुरुवाती चरणमा भएको र त्यसको चरणमा प्रदेशमा संसदको अभ्यास पनि प्रारम्भिक चरणमा भएको हुनाले केही यस्ता ड्रब्याक्सहरू, केही कमजोरीहरू देखिन जान सक्छन्। तर पनि त्यसलाई सुधारेर अगाडि बढाउन मुख्यतः यहाँको सरकारले संसदमा आवश्यक पर्ने भौतिक पूर्वाधारका कुराहरूदेखि सांसदहरूलाई चाहिँ सहज ढङ्गले अभिव्यक्त गर्ने हलदेखि यी व्यवस्था गर्ने एकातर्फ सरकारले ध्यान दिनुपर्छ। अर्कोतर्फ चाहिँ संसद सचिवालयले सहज ढङ्गले सम्बन्धित सांसदहरूले छलफल बहस गर्ने वातावरण बनेको छ कि छैन भन्ने कुरामा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ उसको र त्यो ध्यान दिनुपर्छ।
प्रदेश नम्बर 1 को प्रदेश सभामा कोरम नपुगेर बैठक स्थगित गर्नु परेको छैन। जनताका समस्याहरू सांसदहरूले उठाइरहेका छन्, तर संसदीय प्रक्रियामा गरिने कतिपय अभ्यासहरू भएका छैनन्। अहिलेसम्म शून्य समयको अभ्यास, सार्वजनिक महत्त्वको जरुरी प्रस्ताव दर्ता, ध्यानाकर्षण, संकल्प प्रस्ताव, महाअभियोग लगायतका प्रस्ताव दर्ता भएको वा बहस भएको छैन।
समिति प्रणाली भनेको संसदको असाध्यै महत्त्वपूर्ण प्रणाली, खास गरी संसदको निगरानीको पाटो, सरकारलाई जनताप्रति संसद मार्फत जनताप्रति उत्तरदायी बनाउने, जिम्मेवार बनाउने, सरकारका कामहरूको समीक्षा गर्ने, सरकारलाई आवश्यक सुझाव निर्देशन दिने र त्यो सरकारलाई प्रभावकारी सञ्चारको महत्त्वपूर्ण चाहिँ के भने काम भनेको समितिले गर्छन्। र हामीले चाहिँ यो प्रदेशमा समितिको काम त्यो तहमा जान सकिरहेको छैन, सुरुवातै गर्न सकिरहेको छैन।
संसदीय परम्परा र अभ्यास सम्बन्धी ज्ञानको कमीका कारण प्रभावकारी भूमिका खेल्न नसकेको स्वयं सांसदहरू बताउँछन्। धेरै सांसदहरू रोस्टममा गएर बोल्ने अभ्यास नै गरेका छैनन्। कानून, संविधान, नियमावली सम्बन्धी ज्ञान नहुँदा रोस्टममा गएर बोल्न सांसदहरूले पनि विषयान्तरमा बरालिने गरेको देखिन्छ। विषयवस्तु अनुसार गहन बहस गर्न सकिने सांसदहरूको संख्या नगण्य छ। धेरैजसो सांसदहरू विषय उठाउनै नसक्ने छन्। सबै सांसदहरू रोस्टममा उभिएर बोल्न सकुन् भनेर सांसदहरूको क्षमता अभिवृद्धि गर्ने पार्टीको तर्फबाट पहल हुन थालेको छ।
समस्या र चुनौतीहरू नयाँ अवसरका जननी पनि हुन्। संघीय संरचना नेपालका लागि पनि अवसरकै रूपमा हेरिएको छ, तर पाएका अवसरमा आउने अप्ठ्याराहरूलाई समयमै समेटेर निकास दिन सकिएन भने त्यो घातक पनि हुन सक्छ। संघीयता नेपालका लागि सुहाउँदो मोडल नभएको भन्नेहरूका लागि बलियो प्रमाण पनि बन्न सक्छ। प्रदेश सभा गठनको झण्डै एक वर्ष बित्न लाग्दा अहिलेसम्म जम्मा 3वटा प्रदेशले आफ्नो नाम घोषणा गरेका छन्, जसमा सुदूरपश्चिमको नाम घोषणाप्रति यति बेला प्रदेश 7को सडक अशान्त बनिरहेको छ। अरू 4 प्रदेशले आफ्नो न्वारनसम्म गर्न सकेका छैनन्। स्वाभाविक हो, यस्तो परिस्थितिमा चौतर्फी प्रश्न उठ्नु र औंला तेर्स्याइनु। तर यी तमाम अवस्थाप्रति समयमै ध्यान पुर्याउँदै यथाशीघ्र सम्बोधन गरेर अघि बढेमा भने देशले देखेको समृद्धिको सपनाले पक्कै गति लिने थियो कि। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.